मरेर गए नि नतोडिने बन्धन माया हो। यो गीतमा लाखौं टिकटक बनेका होलान्, तर साउन 7 गते भक्तपुरको एक घरमा राति बनेको त्यो टिकटक सबै टिकटकभन्दा फरक थियो, किनकि त्यो टिकटक बनाएर दुई दिदीबहिनीहरू सिर्जना र मेनुका कणेलको अन्तिम टिकटक थियो। अन्तिम टिकटक मात्रै होइन, उनीहरूको जिन्दगीकै अन्तिम घडी थियो। दर्शकवृन्द, भारतको मुम्बईमा बस्दै आएका दुई दिदीबहिनी भक्तपुरको त्यो कोठासम्म कसरी आइपुगे? के उनीहरूलाई कसैले फकाई फुलाई मुम्बईबाट भक्तपुरको त्यो कोठासम्म ल्याएको थियो, अथवा उनीहरू स्वस्फूर्त रूपमा मुम्बईबाट भक्तपुरसम्म आएका थिए? त्यो अनुसन्धानले बताउनेछ। आज यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सिर्जना र मेनुकाको आत्महत्या हो या त हत्या हो, यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। थुप्रै मिडियाहरूले आफ्ना आफ्ना समाचारहरू बनाइरहेका छन् आफ्नो आफ्नो हिसाबबाट। यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। केही त्यस्ता पोइन्टहरूलाई पनि अँगाल्नेछौँ र त्यस्ता पोइन्टहरूमा खबरदारी पनि गर्नेछौँ। स्थायी घर सुर्खेत भएकी 16 वर्षीय मेनुका कणेल र 13 वर्षीय सिर्जना कणेल लाइलनको डोरीमा सँगै दिदीबहिनी झुन्डिएको अवस्थामा फेला परे। उनीहरूको कोठाबाट प्रहरीले केही कपडा, रित्तो पर्स र दुईवटा मोबाइल बरामद गर्यो। यो सबै हुनुमा उनीहरूको आत्महत्या हो या हत्या हो, यो विषयको मोटिभलाई केलाउनुभन्दा अगाडि उनीहरू त्यहाँसम्म कसरी आइपुगे? दर्शकवृन्द, मुम्बईमा सिर्जना र मेनुकाका बुवा करिब 2 दशकभन्दा अगाडिदेखि उनी त्यहीँ बस्दै आएका थिए। छोराछोरीको सुनौलो भविष्यका लागि केही पैसा कमाउँछु भनेर परदेश पसेका थिए मेनुका र सिर्जनाका बुवा। मेनुका र सिर्जनाका बुवाले उनी मात्रै परदेश पसेनन्, उनकी श्रीमतीलाई पनि परदेश लगे। अत्यन्तै सानै हुँदाखेरि सिर्जना अत्यन्तै सानै हुँदाखेरि इन्डिया गएकी थिइन्, मुम्बई गएकी थिइन्। उनको लवज पनि हिन्दीमा ज्यादा राम्रो थियो भन्ने गरिन्छ। उनीहरूको दुई दिदीबहिनीको भेट भएको पनि धेरै समय भएको थिएन, किनकि मेनुका कणेल धेरै समय नेपालमै बसिन् आफ्ना आफन्तहरूसँग र केही समय मात्रै भएको थियो उनी मुम्बई गएको। मुम्बईमा उनलाई सबै कुरा सिकाउने सिर्जना नै थिइन्, यानि कि उनको बहिनी थिइन्। उनको बहिनीले मुम्बईको अवस्थाको विषयमा उनलाई सिकाएकी थिइन्, किनकि उनी ठुली भइसकेर मात्रै मुम्बई गएकी थिइन्। र मुम्बईमा रेल चढ्नेदेखि लिएर गएर त्यहाँका रहनसहन, त्यहाँका भाषा शैली संस्कृतिहरू कसरी जाने, कहाँबाट कता जाने भन्ने किसिमका लोकेसनका गतिविधिहरू पनि उनकी बहिनी सिर्जनाले मेनुकालाई सिकाएकी थिइन्। यो सँगसँगै लामो समय पछाडि भेट भएका दिदीबहिनीहरू साथी जत्तिकै बनिसकेका थिए, साथीभन्दा माथि बनिसकेका थिए उनीहरू। एक त नातामा दिदीबहिनी थिए, अर्को त उनीहरूको त्यो सम्बन्ध अत्यन्तै राम्रो भएको थियो। मेनुका र सिर्जनाका बुवाले पनि उनीहरूलाई छोरीहरूलाई राम्रो बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि उनीहरूलाई राम्रा राम्रा क्लासहरू हालिदिने गरेका थिए। उनीहरूलाई सिलाइ बुनाइका ट्रेनिङहरू पनि गराइसकेका थिए, कम्प्युटर क्लास पनि हालिदिएका थिए। हो, अहिले सुन्नुभयो नि, कम्प्युटर क्लास यहीँसँग जोडिन्छ मेनुका र सिर्जनाको आत्महत्यासम्मको घटनाक्रम। दर्शकवृन्द, कम्प्युटर क्लासबाट सुरु भएको यो घटना दुवैजनाको जिन्दगी सक्नसम्मको लागि रहेछ, किनकि उनीहरू त्यो दिन पनि घरबाट कम्प्युटर क्लासको लागि भनेर निस्किएका थिए। कम्प्युटर क्लासको लागि भनेर निस्किएका दुई छोरी मेनुका र सिर्जना साँझ ढल्दै गएर रात पर्दा समेत घर आएन। उनकी आमाले उनीहरूलाई सामाजिक सञ्जालमा फोन गरे, तर उनीहरूको फोन लागेन। म्यासेन्जरमा उनीहरूको आमाले भोइस म्यासेज पठाइन्, कता गयो छोरीहरू, छिटो घर आऊ, म ड्युटी जाने बेला भयो, खाजा बनाएर राखिदिएको छु, खाऊ भनेर सिर्जना र मेनुकाकी आमाले भोइस म्यासेज पठाइन्। केही बेरमा उनीहरूको कान्छी छोरी सिर्जना कणेलले म्यासेज रिप्लाई गर्छिन्, भोइस म्यासेज रिप्लाई गर्छिन् र भोइस म्यासेजमा भनिएको थियो कि हामी अब पैसा कमाएपछि मात्रै फर्किन्छौँ, हामी पैसा कमाउनको लागि दुवैजना दिदीबहिनी यहाँबाट बेङ्गलोरतर्फ गयौँ, हामी बेङ्गलोर गइसकेका छौँ, हामी तब फर्किन्छौँ जब हामी पैसा कमाएर हामी सक्षम भएपछि मात्रै घर फर्किन्छौँ भनेर उनीहरूले म्यासेज गरे। दर्शकवृन्द, कम्प्युटर क्लास गएकी छोरीहरू, दुवैजना छोरीहरू, त्यसमध्ये कान्छी छोरीले हामी कमाउन हिँड्यौँ बेङ्गलोरतिर, अब हामी कमाएपछि मात्रै फर्किन्छौँ भनेपछि उनीहरूको बुबा आमालाई कत्रो चिन्ता पर्यो होला दर्शक, अत्यन्तै ठुलो चिन्ता पर्यो। मेनुका र सिर्जनाको बुवाले प्रहरीमा रिपोर्ट गरे, खोज्नको लागि धेरै खोज तलास भयो, उनीहरूको लोकेसन ट्रास गरियो। लोकेसनले कतै नजिकैबाट अन्ततिर सिफ्ट भएको जस्तो देखाएको थियो। भारतको प्रहरीले पनि अत्यन्तै भनौँ न मेहनतका साथ अत्यन्तै ध्यान दिएर खोजेको थियो मेनुका र सिर्जनालाई, तर अन्तिम लोकेसन नेपाल प्रवेश गरेको देखिएको थियो खोज्दै जाँदाखेरि। र खोज्दै जाँदा नेपाल प्रवेश गरेको देखिए पछाडि उनीहरूले नेपालमा पनि खोजी तलासी गरिरहेकै थिए। साउन 7 गतेको जुन घटना, अप्रिय घटना घट्यो, त्योभन्दा 3 हप्ता अगाडिको कुरा म अहिले तपाईँहरूलाई बताइरहेको छु। 3 हप्ता अगाडि यस्तो भएको थियो। उनीहरू कम्प्युटर क्लास गएको भन्दै त्यहाँबाट घरबाट निस्किएर भोइस म्यासेजमा बेङ्गलोर गएको भनेका थिए, तर उनीहरू आए नेपाल। लास्ट लोकेसन उनीहरूको नेपाल देखाइएको थियो। नेपालमा पनि खोज तलासी भइरहेकै थियो। अब कुरा गरौँ भक्तपुर। भक्तपुरको एक घरमा उनीहरू बसेका थिए। त्यो घरमा उनीहरूले भनेका रहेछन् कि हामी विद्यार्थी हौँ, हामी पढ्दैछौँ भनेर उनीहरूले झुट बोलेर त्यो घरमा बसेका रहेछन्। दर्शकवृन्द, अब आत्महत्या गर्नुपर्ने के कारण थियो त्यस्तो? त्यो पनि दुवैजना दिदीबहिनीले। अब बुवा आमा मुम्बईमा कमाइरहेका छन्, मुम्बईमा दुःख गरिरहेका छन्, कसका लागि भन्दा त्यही दुईजना दिदीबहिनीका लागि। उनीहरूको घरको सन्तान उनीहरू दुईजना थिए। दुईजनाका लागि आमा बुवा मुम्बईमा दुःख गरिरहेका थिए। उनीहरूलाई राम्रो बनाउनका लागि कम्प्युटर क्लास लगाएका थिए, अन्य क्लासेसहरू पनि थिए, सिलाइ बुनाइका ट्रेनिङहरू पनि गराएका थिए। लगायत उनको पिताले भनेअनुसार मैले छोरीहरूलाई दिनुपर्ने सम्पूर्ण ज्ञान, उनीहरूलाई गर्नुपर्ने सम्पूर्ण कुरा मैले दुःख गरेर भए पनि गरेको छु, गर्दै थिएँ भनेर भनेका छन्। उनीहरू बेङ्गलोर गए भनेर नेपाल किन आयो होला? उनीहरू बेङ्गलोर गए भनेर बेङ्गलोरै किन गएनन्? अथवा नेपाल आउँदै गर्दा बेङ्गलोर गए किन भनेनन्? यो एउटा प्रश्न, गम्भीर प्रश्न खडा भएको छ। अब नेपाल आए पछाडि उनीहरू त्यो घरमा करिब करिब 2 हप्तादेखि बस्दै गरेको, 2 हप्ता भएको थियो बस्न गरेको भनेर घरबेटीले बयानका क्रममा दिएको भन्ने गरिन्छ। धेरैवटा मिडियाहरूमा पनि त्यही समाचार आएको छ। 2 हप्तादेखि त्यो घरमा बसेका थिए, 17-18 दिन हराएको भएको थियो भनेपछि उनीहरू सिधै नेपाल आएकै जस्तो बुझिन्छ। उनीहरू बेङ्गलोरतर्फ गएनन्। उनीहरूको मोबाइल लोकेसन ट्रास गरेर हेर्दा पनि भारतीय प्रहरीले उनीहरूलाई मुम्बईबाट बेङ्गलोरतर्फ नभई मुम्बईबाट नेपालतर्फ गएको जस्तो देखिएको थियो। लास्ट लोकेसन नेपाल प्रवेशमा देखिएको थियो। नेपालमा पनि खोज तलासी भइरहेको थियो। उनीहरू पैसा कमाएर फर्किन्छु भनेका थिए। उनीहरूले के त्यस्तो अपर्च्युनिटी देखे होला र भारतबाट नेपाल आए, जुन मुम्बईमा उनीहरूको पिता आफ्नो देशमा सम्भावना नदेखेर मुम्बई गएका थिए, उनीहरू चाहिँ मुम्बईबाट के त्यस्तो के पोइन्ट देखे होलान्, त्यस्तो के चाहिँ राम्रो चिज देखे होलान् जसले उनीहरूलाई नेपालतर्फ तान्यो। नेपालमा पनि उनीहरू त सुर्खेतका थिए, सुर्खेत उनीहरूको स्थायी घर थियो, बुवाको घर सुर्खेत थियो पहिले। मेनुका त भर्खरै सुर्खेतबाट मुम्बई गएकी थिइन्, जुन जेठी चाहिँ दिदी थिइन्। के कारणले उनीहरूलाई भारतबाट काठमाडौँसम्म डोहोर्यायो होला? एक त उनीहरूको उमेर किशोरावस्था थियो, किशोर अवस्थाकै थिए, 16 वर्ष र 13 वर्ष, टिनेजर्सहरू भन्छौँ हामी, टिनेजर्स थिए दुवैजना। दुवैजनाले एउटै नाइलनको डोरीमा प्यासेजमा पासो लगाएर आत्महत्या गरिएको जस्तो देखियो। यो आत्महत्या थियो या त कसैले यो साजिस रचेको थियो, हत्या गर्ने षड्यन्त्र रचेको थियो? अब कुरा गरौँ, उनीहरू एउटै डोरीमा अन्तिम टिकटक मरेर गए नि नतोडिने बन्धन माया हो भनेर झुन्डिएर उनीहरूको मृत्युवरण भयो। अब उनीहरूले एकपटक आमा बुवालाई किन सोचेनन् होला, किन सम्झेनन् होला? उनीहरूले आमा बुवालाई उनीहरूभन्दा अलावा आमा बुवाको लागि अरू कोही छैन भनेर किन सोचेनन् होला? आमा बुवालाई नेपाल आएर दुःख पाएपछि उनीहरू त केटाकेटी उमेरकै थिए, हामीले दुःख पायौँ, हामीले भनेका थियौँ यसरी गर्न आउँछौँ भनेर, पैसा कमाएर फर्किन्छौँ भनेर, तर हामी असफल भयौँ, हामी गलत मार्गतिर आएछौँ कि क्या हो भनेर किन जनाएनन् होला? केही मिडिया अन्तर्वार्तातिर उनीहरूको आफन्तहरूको अन्तर्वार्ताका क्रममा दिएका क्लिप्सहरूमा के पनि भनिएको छ भने उनीहरू नेपाल आएर कुनै होटेलमा काम पनि गर्न थाले, जुन होटेलमा सीसीटीभी क्यामेरा थिएन। यो केही गोप्य सूचनाको आधारमा, गोप्य स्रोतकै आधारमा भनिएको पो थियो कि यो तर्फ प्रहरीको अनुसन्धान सोझिन्छ कि सोझिँदैन? होटेलमा काम गर्थे, त्यो पनि सीसीटीभी नभएको। अब सीसीटीभी नभएको होटेल काठमाडौँमा कति छ?
ती होटेलहरूमा अनुसन्धान हुन्छ कि हुँदैन, खोजी तलासी हुन्छ कि हुँदैन होला। उनीहरू भक्तपुरमा बस्थे भने उनीहरू कुन होटेलमा काम गर्थे होला, त्यो पनि अनुसन्धानले त बताउन सक्छ। उनीहरू पासिङ भएका फुटेजहरू त रोडमा प्रशस्त हुन सक्छ। ती कुराहरूबाट पनि अनुसन्धान अगाडि बढ्न सक्छ। दर्शकवृन्द, किशोरा अवस्थामा मन एकदम चञ्चल हुने गर्दछ। टिनेजर्सहरू उमेरमा मन चञ्चल हुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ। र धेरैवटा मिडियाहरूमा यो पनि समाचार आएको छ कि मेनुका र सिर्जनालाई अनलाइनबाट कसैले पैसा कमाउन सकिने सजिला उपायहरू सिकाइदिएका थिए, जुन इन्डियामा नभई नेपालमा सम्भव थियो। अनलाइन मार्फत टन्न पैसा कमाइ हुन्छ भन्ने आशामा उनीहरू भारतबाट नेपालसम्म आएका हुन् भन्ने पनि समाचारहरू आए। सुन्नुहोस् है त, नेपालमा अनलाइन मार्फत टन्न कमाइ हुन्छ भन्ने समाचार उनीहरूले कतै सुने अथवा उनीहरूलाई कसैले फकाइदियो, भनिदियो कि अनलाइन मार्फत नेपालमा राम्रो कमाइ गर्न सकिन्छ भनेर। त्यही सुनेपछि उनीहरू नेपाल आए। नेपालमा उनीहरूले सुनेको जस्तो, उनीहरूले देखेको जस्तो, उनीहरूले बुझेको जस्तो अनलाइनबाट पैसा कमाउन त्यति सजिलो थिएन। उनीहरू जुन सपना बोकेर भारतको मुम्बईदेखि नेपालको काठमाडौँ भक्तपुर, नेपालको भक्तपुर आएर बसे, हामी विद्यार्थी हौँ पनि भने, उनीहरूले काम पनि कतितिर गर्ने प्रयास गरेका थिए होला। कति पैसा लिएर आएका थिए, त्यो पैसा पनि प्रहरीले चेकिङ गर्दाखेरि लगभग लगभग पर्स रित्तिन आँटेको थियो उनीहरूको पर्स। अब यहाँबाट घटना कतातर्फ दौडिन्छ होला दर्शक। र जब बिहान साउन 7 गते बिहान भक्तपुरको एक घरमा यस्तो भएको छ अरे भनेर जुन किसिमको हल्ला फिजियो, त्यो समाचारहरू भाइरल भयो। र त्यो समाचार भाइरल मात्रै भएन कि मुम्बईमा भएका मेनुका र सिर्जनाका बुबा आमासम्म पनि पुग्यो। उनीहरू पनि नेपाल आए। उनीहरू नेपाल नआइन्जेल, उनीहरूको अभिभावक नेपाल नआइन्जेल उनीहरूले भनेका थिए कि दुवैजनाको लास नलिनु अथवा नझार्नु, जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा छोड्नु भनेपछि प्रहरीले घटनास्थललाई सुरक्षित रूपमा घेराबारा गरेर राख्यो र उनीहरू आए पछाडि अब अहिले पोस्टमार्टम भइहोरी अनुसन्धानको काम अगाडि बढिरहेको छ। दर्शक, यो अत्यन्तै दुःखद खबर हो कि दुवैजना दिदीबहिनी एउटै डोरीमा झुन्डेर मरेको यो अत्यन्तै दर्दनाक घटना पनि हो। दर्शकवृन्द, आत्महत्या जिन्दगीको सोलुसन होइन। आत्महत्या पनि ठुलो अपराध हो, किनकि अरू कसैलाई मार्नु र आफूले आफूलाई मार्नु पनि एक किसिमको हत्या हो, त्यो पनि एक किसिमको अपराध हो। अपराध मात्रै होइन कि जिन्दगी आफू भइन्जेल मात्रै यो संसार छ। जिन्दगीमा के छ भने आफू भइन्जेल मात्रै यो संसार आफ्नो लागि हुन्छ, आफू बाँचिन्जेल मात्रै यो संसार तपाईँका लागि हुन्छ। यो संसारका लागि तपाईँ हुनुहुन्छ जबसम्म तपाईँ जिउँदो हुनुहुन्छ, र जब तपाईँ बित्नुभयो यो संसार तपाईँका लागि रहँदैन र यो संसारका लागि तपाईँ पनि रहनुहुँदैन। तसर्थ यो संसारमा एउटा मात्रै होइन, हजारौँ विकल्पहरू छन् जसलाई अँगालेर तपाईँ बाँच्न सक्नुहुन्छ। यो संसारमा एउटा मात्रै त्यस्तो ढोका छैन कि जहाँ तपाईँ पस्न नसक्नुहोस्। यो संसारमा हजारौँ त्यस्ता ढोकाहरू छन् जसले तपाईँलाई प्रतीक्षा गरिरहेको हुन्छ। र यो संसारमा एउटै मात्र ध्रुव सत्य छ, त्यो हो बुबा आमाको माया, बुबा आमाको तपस्या, बुबा आमाले दिएको योगदान। जो कोही आफूलाई नैराश्यताभन्दा टाढा राख्न चाहन्छ भने उसले बुबा आमाले आफूप्रति दिएको समर्पण, बुबा आमाले आफूलाई त्यत्रो बनाउन गरेको मेहनत, अथक प्रयासहरूलाई सम्झिएर एकपटक त्यो कदमबाट पछाडि हट्नुपर्छ। को कोहीलाई टेन्सन हुन्छ दर्शकवृन्द, टेन्सन जो कोहीलाई हुन्छ। अर्बपति विनोद चौधरी भनौँ, अर्बपति बिल गेट्स भनौँ, एलन मस्क भनौँ, जो कोहीलाई तनाव प्रेसर हुन्छ। अथवा नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रेसर हुन्छ, गृहमन्त्री रमेश लेखकलाई पनि प्रेसर हुन्छ, बालेन शाहलाई पनि प्रेसर छ, हैन? जो कोहीलाई पनि टेन्सन छ, प्रेसर छ। रवि लामिछानेलाई हेरौँ न, उहाँलाई कति प्रेसर टेन्सन। उहाँहरू जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ भन्ने बुझेर उहाँहरू बाँचिरहनु भएको छ कि मृत्यु कसैका लागि प्राकृतिक कुरा हो, प्राकृतिक रूपमा आत्महत्या गर्नु अत्यन्तै ठुलो अपराध हो। तसर्थ तपाईँ हामीले बुझ्नुपर्ने एउटै मात्रै कुरा, यो संसारमा जब हामी रहन्छौँ तबसम्म मात्रै हाम्रो लागि यो संसार हो। हामी गइसके पछाडि, हाम्रो मृत्यु भइसके पछाडि यो संसारका लागि न तपाईँ रहनुहुन्छ न तपाईँका लागि यो संसार रहन्छ। तसर्थ जीवनलाई जिउने हो, जीवनलाई आत्मत्याग गर्ने होइन। र यस्ता घटनाहरू जुन दिन दहाडै हामी देख्ने गर्छौँ, भाइरल पनि हुने गर्छ, यस्ता घटनाहरूलाई सकभर इग्नोर गर्ने गरौँ र यस्ता घटनामा आएका समाचारहरूलाई सकभर आफ्ना साना साना नानी बाबुहरूको अगाडि नसुनाऊ, नदेखाऊ। तपाईँका नानी बाबुहरू हुर्किँदै गरेको दिमागमा नकारात्मक असर पर्न सक्छ। तसर्थ यस्ता समाचारहरूको पोजिटिभ पक्षलाई मात्रै अगाडि बढाउँ। हुन त एकजना दुईजनाले आत्महत्या गर्दा के पोजिटिभ पक्ष होला र त्यो समाचारको पनि भन्न गरिन्छ, तर त्यसबाट म्यासेज लिन सकिन्छ कि मैले मेरा सन्ततिहरूलाई अथवा त्यही उमेर समूहकोलाई हेर्दैछ भने मैले मेरो जिन्दगीलाई यस्तोतर्फ होइन है, सकारात्मक पाटोतर्फ अगाडि बढाउँछु भन्ने सन्देश कुनै न कुनै घटनाले पनि दिइरहेको हुन्छ। आजलाई मेरो यो मोनो पोडकास्ट भन्नुहोस् अथवा यसलाई विश्लेषणात्मक अभिव्यक्ति भन्नुहोस्, आजको भिडियोमा यति नै। अर्को नयाँ भिडियोमा नयाँ विषयका साथ फरक विषय लिएर उपस्थित हुने बाचा गर्दै म आशिष ठकुरी बिदा माग्छु। यदि तपाईँलाई क्राइम स्टोरीहरू मनपर्छ, क्राइम स्टोरीहरू हेर्न र सुन्न रुचाउनुहुन्छ भने मेरो अर्को च्यानल आशिष शाह ठकुरी सर्च गरेर त्यहाँ थुप्रै मैले भनेका क्राइम स्टोरीहरू, मेरो प्रस्तुतिहरू छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अनलाइन चौतारीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला। नमस्कार, जय नेपाल।